नाफा र नोक्सान हामीले पहिला के लेख्यौँ? नाफा रकम निकाल्ने सूत्र लेख्यौँ। नाफा रकम इक्वल टु बिक्री मूल्य माइनस कर मूल्य। जस्तै बिमु भनेको बेचेको मूल्य भन्ने बुझाउँछ र क्रयमु भनेको किनेको मूल्य भन्ने बुझाउँछ। बिक्री मूल्य अगाडि किन आयो भन्दाखेरि किनकि ठुलो सङ्ख्याबाट सानो सङ्ख्या घट्ने भएको कारणले गर्दाखेरि बिक्री मूल्य अगाडि आएको हो। र क्रय मूल्य जस्तै हामीले 5000मा किनेको सामानलाई 6000मा बेच्दा उक्त सामानको नाफा रकम कति छ भन्दाखेरि जस्तै निकाल्नु पर्यो भने हामीले जस्तै नाफा रकमको सूत्र लगाउनु पर्ने हुन्छ। किन भन्दाखेरि त 5000मा किनेको थियौँ, 6000मा बेच्यौँ भने त हामीलाई पक्कै पनि नाफा भएको छ हो, अटोमेटिक थाहा भएको कारणले गर्दाखेरि त्यस कारण नाफा रकम निकाल्ने सूत्र के भएको रहेछ? बिक्री मूल्य माइनस कर मूल्य। कर मूल्य बिक्री मूल्य माइनस कर मूल्य किन भयो? बेचेको मूल्यभन्दा किनेको मूल्य सानो भएको कारणले गर्दाखेरि र ठुलो सङ्ख्याबाट सानो सङ्ख्या घट्ने भएको कारणले गर्दाखेरि बिक्री मूल्य अगाडि र कर मूल्य किनेको मूल्य पछाडि। जस्तै नोक्सान रकम, नोक्सान रकम इक्वल टु कर मूल्य माइनस बिक्री मूल्य। किनेको मूल्यभन्दा कम मूल्यमा बिक्री गर्दा हामीलाई के हुन्छ? नोक्सान हुन्छ हो।
नोक्सान।
जस्तै हामीले 5000मा किनेको सामानलाई 4000मा बेच्दा हामीलाई के हुन्छ?
नोक्सान।
नोक्सान हुन्छ। 1000 घाटा खाएर बेच्छौँ। त्यसैले ठुलो सङ्ख्याबाट सानो सङ्ख्या घट्ने भएको कारणले गर्दाखेरि कर मूल्य माइनस बिक्री मूल्य। र नाफा प्रतिशत इक्वल टु नाफा रकम बाई कर मूल्य। जहिले पनि नाफा र नोक्सानलाई केमा हेरिन्छ? कर मूल्यमा हेरिन्छ। जस्तै नाफा प्रतिशत निकाल्नलाई पहिला नाफा रकम निकाल्नुपर्छ र अपन कर मूल्य भइहाल्यो किनेको मूल्य इन्टु 100% प्रतिशतमा लिनुपर्ने भएको कारणले सयले गुणन गरेर प्रतिशत चिन्ह राख्ने भन्ने हो। र नोक्सान प्रतिशत भनेको नोक्सान रकम अपन कर मूल्य इन्टु 100%। जस्तै बिक्री मूल्य निकाल्ने खण्डमा कर मूल्यमा के हुन्छ त? नाफा रकम जोडिन्छ है। किन भन्दाखेरि जस्तै 4000मा किनेको सामानलाई 500 रुपियाँ नाफा खाइ बेच्दा उक्त सामानको बिक्री मूल्य कति रहेछ भनेर भन्दाखेरि बिक्री मूल्य निकाल्नु पर्यो भने चाहिँ के हुन्छ? किनेको मूल्यमा नाफा रकम जोड्दा के आउँछ?
नाफा रकम।
उक्त सामानको बिक्री मूल्य आउँछ। र बिमुमा अर्को जस्तै नोक्सान भएको खण्डमा चाहिँ के हुन्छ? बिक्री मूल्य निकाल्दा क्रय मूल्यमा नोक्सान रकम के हुन्छ?
घट्छ।
घट्छ। अनि बल्ल के हुन्छ? आउँछ हो।